नमस्कार, सामुदायिक टेलिभिजन बुद्ध आवाजको बुद्ध आवाज समाचारमा सरिता थारूको हार्दिक स्वागत छ। समाचारको सिलसिला सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। केही गर्न नसकेकाहरू नै सरकार ढल्छ भनेर झुटो प्रचार गरेर हिँडिरहेको मन्त्री अधिकारीको कथन। 339 गाउँ ब्लकको जग्गा धनीको प्रमाणपत्र वितरण। अर्थमन्त्री पौडेल र मेयर आचार्यको उपचार सुरु, अवस्था खतरामुक्त। भूमिहीन सुकुम्बासीलाई जग्गा सरकारले दिने कुरामा विश्वस्त रहन मन्त्री अधिकारीको आग्रह। जरा केन्द्रित अभियानको अवसरमा पार्टीले गरेका काम जनतासँग पुर्याउने दावी। लुम्बिनी प्रदेशको दोस्रो आवधिक योजना विकास परिषदबाट पारित। लुम्बिनी प्रदेशको आर्थिक वृद्धि दर 7.16% पुर्याउने लक्ष्य। र रूपन्देहीको प्रादेशिक इन्धन डिपोको डीपीआर अन्तिम चरणमा, आगामी एक महिनाभित्र सकिने।
यहाँको पुजारी को हुनुहुन्छ?
मैले चिने यहाँलाई।
यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने।
4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिइबक्सिन्छ।
तपाईले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दा बन्दै भत्किसके, सडकहरू बन्दा बन्दै खाल्टाखुल्टु भइसके। देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ।
छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्न।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईहरूलाई त मैले चिनिनँ नि।
हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाई हामीसँग हिँड्नुहोला।
ए हजुर, दाइलाई फोन लगाइसौ न।
उता गएर कुरा गर्न मिल्छ, तपाई हामीसँग हिँड्नुहोस्।
त्यसरी पूजा गर्दैमा भगवानले माफी देलान् र?
तपाईले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।
अब समाचार विस्तारमा। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले संघीयताको मूल भावना अनुसार संघ, प्रदेश र स्थानीय तह तीनै तहको सरकारलाई पूर्ण अधिकार सम्पन्न बनाउन सरकार लागिरहेको बताउनु भएको छ। बुटवल उपमहानगरपालिकाको 66औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उपप्रधानमन्त्री सिंहले संघीयता बलियो बनाउन र संविधान कार्यान्वयनका लागि आवश्यक संशोधन र ऐन बनाउनका लागि नै अहिले संसदका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले सहितका दलहरू मिलेर अहिले सरकार बनेको बताउनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले आफ्नो पालामा केही गर्न नसकेकाहरूले सरकार ढल्छ भनेर झुठो प्रचार गरी हिँड्ने गरेको बताउनु भएको छ। ओली नेतृत्वको वर्तमान सरकारले जनमुखी काम सुरु गरेपछि तिनीहरूको छटपटी सुरु भएको उहाँले बताउनुभयो। बाँकी समाचार अबको क्रममा।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले आफ्नो पालामा केही गर्न नसकेकाहरूले सरकार ढल्छ भनेर झुटो प्रचार गरी हिँड्ने गरेको बताउनु भएको छ। ओली नेतृत्वको वर्तमान सरकारले जनमुखी काम सुरु गरेपछि तिनीहरूको छटपट्टि सुरु भएको उहाँले बताउनुभयो। नापी कार्यालय कपिलवस्तुको आयोजना र कपिलवस्तु नगरपालिका वडा नम्बर 11 को समन्वयमा जहदीमा यही वडामा रहेका गाउँ ब्लक जग्गाको जग्गाधनी प्रमाणपत्र वितरण समारोहमा मन्त्री अधिकारीले प्रमाणपत्र वितरण गर्दै यस्तो बताउनु भएको हो। भूमि सम्बन्धी समस्या समाधान गर्न अध्यादेश, आमाको नाममा नागरिकता लगायतको राम्रो काम वर्तमान सरकारले ल्याएको उहाँले बताउनुभयो। उहाँले ऐन कानून ल्याउन ढिलाइ हुने भएकाले भूमि सम्बन्धी समस्या समाधान गर्न अहिले अध्यादेश ल्याइएको दावी गर्नुभयो। विधेयक पढेर बल्ल आफ्नो धारणा बनाउन आग्रह गर्दै उहाँले विरोध अनावश्यक रहेको बताउनुभयो।
अहिले सरकार बन्ने बित्तिकै यो ढल्छ भनेर केही विपक्षीहरू प्रचार गर्न थालेको अवस्था पनि सुनिन्छ। आफूहरू सरकारबाट छोड्न परिसकेपछि र आफूले केही गर्न नसकिसकेपछि अहिले यो सरकारले जनताका समस्याहरू समाधान गर्न नमिलेका ऐन कानुनहरूलाई मिलाएर अगाडि बढिसकेपछि उहाँहरूलाई छटपट्टि भएको छ। आफूहरूले गर्न सकिएन अनि अर्को सरकारले गर्न खोज्दाखेरि उहाँलाई डाह भएको छ, त्यसकारण विरोध गरिरहनु भएको छ। अहिले सरकारले केही केही कानुनहरू बनाएको छ, हामीले केही अध्यादेश मार्फत ल्याएका छौँ, केही विधेयक मार्फत अगाडि बढाएका छौँ। विभिन्न खाले भएका नभएका कुराहरू लेख्ने, जसको पनि हुर्मत गर्ने, चरित्र हत्या गर्ने, बेइज्जत गराउने कामहरू भइरहेको छ। त्यसलाई नियन्त्रण गर्ने र सूचनाको हक अधिकारको ग्यारेन्टी गर्दै स्वतन्त्रता दिने गरी अहिले हामीले विधेयक पेश गरेका छौँ।
यसै उहाँले भूमि सम्बन्धी समस्या समाधानको काम तीव्र गतिमा अघि बढेको र 77वटै जिल्लामा भूमि समस्या समाधान आयोग समिति गठन भइसकेको बताउनुभयो। उहाँले गाउँ ब्लक, बाल बिटोरी, उखडा, भूमिहीन सम्बन्धी सबै काम अघि बढेको बताउनुभयो। उहाँले कपिलवस्तुको तौलिहवा र कृष्णनगर बजारमा रहेका बाल बिटोरी समस्या समाधानका लागि काम अघि बढेको बताउनुभयो। बाल बिटोरी समस्या समाधान जिल्ला समितिले गर्ने उहाँले बताउनुभयो।
भूमि समस्या समाधान आयोग 77 जिल्लामा अब बनाइसकेका छौँ। केन्द्रमा पहिल्यै बनेको थियो एक महिना पहिला, अब त्यो आयोग बनिसकेको छ। आयोगको अध्यक्ष झविलाल पोखरेल यही हुनुहुन्छ। अब हिजो आयोगले काम थालनी गरेका ती कामको पनि निरन्तरता दिने, हिजो नमिलेका कुराहरूलाई पनि मिलाउने र अब देखिएका समस्याहरू हल गर्नको निम्ति उहाँहरूले यहीँ तौलियामै बसेर कामको थालनी गर्नुहुन्छ, कामको थालनी गर्नुहुन्छ। हामी त्यो पाटोबाट पनि जान्छौँ। बाल बिटौरी जग्गा उहाँहरूले दिने गरी फुकाएका छन्, हामीले त्यो त्यतातिरबाट अगाडि बढेका छौँ। अहिले कानुन बनाएर ल्याउँदाखेरि अलि ढिलो हुने भएको हुनाले अध्यादेश मार्फत, गठन आदेश मार्फत कामलाई छिटो थरितो गर्ने गरी अगाडि बढेका छौँ।
कार्यक्रममा कपिलवस्तु नगरपालिकाका मेयर सुदीप पौडेलले तौलिहवा बजारमा बाल बिटोरी जग्गा भएकाले वर्षौंदेखि लाल पूर्जाविहीन अवस्थामा बस्न परेको बताउनुभयो। उहाँले यो समस्या समाधानका लागि मन्त्री अधिकारीलाई ठोस पहल गर्न आग्रह गर्नुभयो।
हमन के वार्ड नंबर 10 बाकी है, 9 बाकी है, 6 बाकी है। सबसे महत्वपूर्ण तौलिया बाजार के बाजार क्षेत्र के हम वहाँ के वार्ड अध्यक्ष रहे आज से 4 साल पहले, तो वड़ा से बजट छुटाए का नापी करवाए रहे, आज तक वहाँ के लाल पट्टा नहीं पटा है। वो भी हम मंत्री जी से अनुरोध करे चाहिए जल्दी से जल्दी अपन कार्यकाल में कम से कम अपन जिला अपन क्षेत्र के जनता के आप राहत दिया जाए। ऐसे जीवन भर जब ये लाल किताब हमने देखी तो याद आए कि बलराम दाई रहे मंत्री तब मिला रहा बाबू कहिए।
कार्यक्रममा भूमि समस्या समाधान आयोग जिल्ला अध्यक्ष झविलाल पोखरेलले समितिले पूर्णता पाएपछि काम अघि बढाउने बताउनुभयो।
भूमि समस्या समाधान आयोगको अध्यक्षको रूपमा नेपाल सरकारले मलाई नियुक्ति गरेको छ। अझै हाम्रो समिति पुरा भएको छैन। दुईटा सदस्य माथिबाट मनोनयन गर्न अथवा नेपाल सरकार नियुक्ति गर्न अझै बाँकी छ। त्यो भएको हुनाले काम अघि बढ्न सकेको छैन र कानुन बनेको छ। धेरै कुरो माननीय मन्त्रीजीले प्रश्न पार्नु हुनु नै छ। र म फेरि पनि के भन्न चाहन्छु भने नेपाल सरकारको दिनपर्ने रकम बाहेक अरू थप रकम कहीँ कतै लाग्ने छैन। धेरै कुरो बुझ्नलाई आयोगको कार्यालय जिल्ला समन्वयको माथि तल्लामा छ, तपाईँहरू त्यहाँ आएर बुझ्दा पनि हुन्छ।
कार्यक्रममा वडा नम्बर 11 रेहराका 13 स्थानका 339 गाउँ ब्लकको जग्गा धनीको प्रमाणपत्र वितरण गरिएको थियो। जग्गा धनीको प्रमाणपत्र पाएपछि वर्षौंदेखि जोतभोग गर्दै आएका जग्गा धनीहरूले बल्ल आफूहरू जग्गाको मालिक भएको महसुस गरेको बताएका छन्। प्रमाणपत्र पाएपछि स्थानीय श्यामलाल कलवारले बल्ल जग्गाको मालिक भएको महसुस भएको बताउनुभयो। 2026 सालमा नापी भएपछि बल्ल लाल पूर्जा पाउन सफल भएको उहाँले बताउनुभयो। 2072 सालमा गाउँ ब्लकको पुनः नापी भएको थियो। 2026 सालमा नापी हुँदा एक नापी गर्न गाह्रो भएपछि एउटै कित्तामा छाडिएको जग्गालाई गाउँ ब्लकका रूपमा राखिएको थियो। नापी कार्यालयका प्रमुख जनक भण्डारीले जिल्लाको गाउँ ब्लक जग्गाको समस्या समाधान गर्न जिल्लामा 5वटा टोली परिचालन गरिएको बताउनुभयो। उहाँले 2065 सालदेखि नै नापी गरी लालपूर्जा वितरणको काम जारी रहेको बताउनुभयो। जिल्लामा साबिक 81 गाविसको 1172 रहेका छन्, जसमध्ये 1165 को नाप नक्सा बनाई 392 गाउँ ब्लकको 7680 लालपूर्जा वितरण भइसकेको छ। 105 ब्लकका 2121 पूर्जाहरू वितरणका लागि तयारी अवस्थामा रहेको छ। पोखरा भ्रमर वर्ष उद्घाटनका क्रममा आगो सल्केर बेलुन पड्किँदा घाइते भएका अर्थमन्त्री विष्णुप्रसाद पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यलाई किर्तिपुर अस्पतालमा भर्ना गरिएको छ। पोखरा सभागृहमा दिउँसो रिमोटबाट दीप प्रज्वलनपछि बेलुन उडाउने क्रममा आगोको झिल्काले समातेको थियो। आगोको ज्वालाले जलेर अर्थमन्त्री पौडेल र मेयर आचार्य घाइते हुनुभएको हो। किर्तिपुर अस्पतालले उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल र पोखरा नगरका प्रमुख धनराज आचार्यको अनुहार जलनको उपचारको लागि उच्च निगरानीमा राख्नुपर्ने बताएको छ। अस्पतालले विज्ञप्ति सार्वजनिक गर्दै प्रारम्भिक मूल्याङ्कनमा उहाँहरूको अनुहार 5-6% जलेकाले उच्च निगरानीमा उपचार आवश्यक रहेको बताएको हो। नेकपा एमाले कपिलवस्तु जिल्लामा जरा केन्द्रित अभियान मार्फत हरेक घर घरमा पुग्ने तयारीमा जुटेको छ। पार्टी जिल्ला कमिटिको दोस्रो बैठकले पार्टीलाई हरेक मतदाताको घर घरमा जोड्ने गरी 3 महिनासम्म अभियान सञ्चालन गरिनेछ। थप समाचार अबको क्रममा। नेकपा एमाले कपिलवस्तु जिल्लामा जरा केन्द्रित अभियान मार्फत हरेक घर घरमा पुग्ने तयारीमा जुटेको छ। पार्टी जिल्ला कमिटिको दोस्रो बैठकले पार्टीलाई हरेक मतदाताको घर घरमा जोड्ने गरी 3 महिनासम्म अभियान सञ्चालन गरिनेछ। बैठकमा सम्बोधन गर्दै प्रमुख अतिथि पार्टी केन्द्रीय सदस्य तथा भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारीले पार्टीलाई माथि पुर्याउन कामका जिम्मेवारीलाई लिनुपर्ने बताउनुभयो। कपिलवस्तुलाई केन्द्रले हेर्ने नजर पहिलेको तुलनामा धेरै फरक भएको बताउनुभयो। जिल्लाले केन्द्रमा आफ्नो विश्वास राख्न सक्ने भएकाले त्यसलाई कायम राख्न आवश्यक रहेको बताउनुभयो।
भ्यालीमा त अहिलेको सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्षले बैठकमै राख्नु, झुटो कुरो बोल्ने, नहुने कुरो रिपोर्ट गर्ने, गर्न नसक्ने भए गर्न सकिन्न किन भन्नुभयो? अनि नामै लिएर भन्नु, कपिलवस्तु जस्तो उदाहरण देखाउन सक्नुपर्छ भनेर भन्नु। किन भन्दा हामीले हिजो हारेको ठाउँ जितेर देखाएका छौँ। नेताहरू प्रचारमा जाँदा गाडी पक्रेर पनि।
फरक प्रसङ्गमा बोल्दै अधिकारीले जनतासँग बोलेको कुरा पूरा गर्ने बेला विरोध गर्न नमिल्ने बताउनुभयो। चुनावका समयमा जनतालाई भूमि सम्बन्धी समस्या समाधान गर्छु भन्दै भोट लिने, अहिले विधेयकको विरोध गर्न नमिल्ने बताउनुभयो। भूमिहीन सुकुम्बासीलाई जग्गा सरकारले दिने कुरामा विश्वस्त रहन आग्रह गर्नुभयो। अव्यवस्थित बसोबास गरिरहेका जनतालाई हटाउन नसकिने हुँदा केही कर लिएर यसको व्यवस्थापन सरकारले गर्ने बताउनुभयो। बैठकमा जिल्ला इन्चार्ज गिरधारीलाल नेउपानेले नेकपा एमाले गरेका काम जनताका बीचमा राखेर जनतालाई सोध्यो भने पनि जनताले खुलेरै भन्न सक्ने हुँदा एमालेलाई सिध्याउन खोज्ने गिरोह सफल नहुने बताउनुभयो। एमालेलाई गरिब जनतासँगको सवाल भएको हुँदा यसले जनताको हितमा निरन्तर काम गर्दै आएको छ भन्नुभयो। अहिले एमाले भूमि सम्बन्धी समस्या समाधान गर्यो भने पुनः जनता एमालेमै हुने हुँदा यसको विरोधमा लागेको उहाँले बताउनुभयो। उहाँले जनतालाई आलोचना गरेर होइन, जनताको राम्रो कामको प्रशंसा गरी जनतालाई एमालेमय बनाउन सके 2084 को चुनावमा जित्न सकिनेमा जिकिर गर्नुभयो। सदस्य सुशील कुमार श्रीवास्तवले एमाले नेतृत्वको सरकारले गरेका राम्रो कामको प्रचार भएको बताउनुभयो। पार्टी केन्द्रीय निर्वाचन आयोग सदस्य झबिलाल पोखरेलले भूमिहीनका समस्या समाधानका लागि पार्टीले गरेका योगदानको चर्चा गर्नुभयो। प्रदेश सदस्य डम्बर शर्माले अभियानले जनतासँग अन्तर्क्रिया गरी रचनात्मक सुझाव ग्रहण गरी लागू गर्ने बताउनुभयो। दोस्रो बैठक फागुन 7 गते विजयनगरमा हुने जिल्लास्तरीय प्रशिक्षणमा जिल्ला कमिटी पालिका कमिटिका पदाधिकारी र जनसंगठनका जिल्ला पदाधिकारी र सोभन्दा उपल्लो कमिटिलाई सहभागी गराउने निर्णय भएको जिल्ला अध्यक्ष बाबुराम खनालले बताउनुभयो। एमाले जिल्ला सचिव सीबी गहतराजले जिल्ला कमिटिमा 28 जना सदस्य मनोनित गरिएको बताउनुभयो। बैठकमा 10 पालिकाका अध्यक्षले वडा तथा टोल कमिटी गठन भएको रिपोर्टिङ गरेका थिए। लुम्बिनी प्रदेश योजना आयोगले प्रदेश विकास परिषदको बैठक मार्फत दोस्रो आवधिक योजना पारित गरेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री तथा योजना आयोगका अध्यक्ष चेतनारायण आचार्यको अध्यक्षतामा सम्पन्न बैठकले दोस्रो आवधिक योजना पारित गर्ने निर्णय गरेको योजना आयोगका उपाध्यक्ष डाक्टर डिल्लीराज अर्यालले जानकारी दिनुभयो। थप समाचार अबको क्रममा। लुम्बिनी प्रदेश योजना आयोगले प्रदेश विकास परिषदको बैठक मार्फत दोस्रो आवधिक योजना पारित गरेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री तथा योजना आयोगका अध्यक्ष चेतनारायण आचार्यको अध्यक्षतामा सम्पन्न बैठकले दोस्रो आवधिक योजना पारित गर्ने निर्णय गरेको योजना आयोगका उपाध्यक्ष डाक्टर डिल्लीराज अर्यालले जानकारी दिनुभयो। प्रदेश विकास परिषद बैठकमा आएका सुझावहरूलाई समेटेर प्रदेश मन्त्री परिषद बैठकमा पेश गर्ने गरी आवधिक योजनाको मस्यौदा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाइनेछ। मुख्यमन्त्री चेतनारायण आचार्यले बैठकलाई सम्बोधन गर्दै आवधिक योजना र आयोजना बैंक योजना छनौटको आधारको रूपमा लिएर कार्यान्वयनमा लैजाने बताउनुभयो। प्रदेश सरकारले बनाउने योजनाहरू तथ्याङ्क र प्रमाणमा आधारित हुने समेत स्पष्ट पार्नुभयो।
टुक्रे योजनाहरूलाई यसलाई निरुत्साहित गरेर जानुपर्छ भन्ने सवालमा हामी संसदमा प्रतिनिधित्व गर्ने सबै दलका नेताहरू हामी गम्भीर छौँ र मलाई लाग्छ आगामी वर्ष हामी यी टुक्रे योजनाहरूलाई घटाउनको निम्ति हामी कोसिस गर्नेछौँ। यहाँले जुन चिन्ता जाहेर गर्नुभएको छ त्यो कुरासित प्रदेश सरकार पनि सहमत छ। यो कुरा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। आगामी दिनमा हामी तपाईँहरूले पनि यो तल तल सन्देश पुर्याउन जरुरी छ, किनकि तलकै प्रेसरका कारण हाम्रा मान्यज्यूहरूलाई प्रेसर पर्छ, हाम्रा मन्त्रीज्यूहरूलाई प्रेसर पर्छ। प्रेसर परिसकेपछि बाध्य हुने परिस्थिति निर्माण हुन्छ। त्यस मानेमा पनि विशेष गरेर पालिकाबाट प्रतिनिधित्व गर्ने साथीहरू र जिल्ला समन्वयका प्रमुखज्यूहरूले पनि तल तल यो खालका सूचनाहरू सम्प्रेषण गर्न जरुरी छ।
समृद्ध लुम्बिनी खुसी नागरिक सोचका साथ अघि बढाइएको दोस्रो आवधिक योजनाले दिगो र समावेशी आर्थिक विकास सहितको सामाजिक न्यायमा आधारित समुन्नत समाजको निर्माणलाई लक्ष्य लिएको छ। योजनाले कृषि, उद्योग र पर्यटन क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि, सघन अन्तराबद्धता तथा गुणस्तरीय पूर्वाधार निर्देशित उच्च तथा तीव्र आर्थिक वृद्धि हासिल गर्ने उद्देश्य राखेको छ। यस्तै व्यावसायिक सिप र प्रविधिमा आधारित उद्यमशीलताको विकास मार्फत उत्पादनशील रोजगारी सिर्जना गर्ने, गुणस्तरीय शिक्षा र स्वास्थ्यमा सर्वसुलभ पहुँच सुनिश्चित गरी स्वस्थ र दक्ष मानव पुँजी निर्माण गर्ने, विद्यमान विभेद र असन्तुलन न्यूनीकरण गरी सामाजिक न्यायमा आधारित समतामूलक समाज निर्माण गर्ने उद्देश्य राखेको हो। यसैगरी सेवा प्रवाह तथा विकासका आयाममा नवीनतम अभ्यास र प्रविधिको प्रयोग मार्फत सुशासन र जवाफदेहिताको प्रत्याभूति गर्ने तथा स्वदेशी तथा विदेशी लगानी वृद्धि गर्न नीतिगत र संरचनागत सुधार गर्ने उद्देश्य लिएको छ। दोस्रो आवधिक योजनाले लुम्बिनी प्रदेशको आर्थिक वृद्धि दर 7.16% पुर्याउने लक्ष्य राखेको छ। प्रदेश विकासको खाका अनुसार योजनाले 5वटा मुख्य संवाहकहरूलाई प्राथमिकता दिएको छ। दोस्रो आवधिक योजनाको कार्यान्वयनका लागि अनुमानित 14 खर्ब 99 अर्ब लगानी आवश्यक पर्ने प्रक्षेपण गरिएको छ। योजनाको अन्त्यसम्ममा लुम्बिनी प्रदेशको कुल ग्राह्य उत्पादन 11 खर्ब 49 अर्ब पुग्ने अनुमान गरिएको छ, जसमा निजी क्षेत्रको योगदान करिब 60% रहनेछ। प्रस्तावित योजनाले लुम्बिनी प्रदेशको आर्थिक समृद्धि, सामाजिक न्याय, पूर्वाधार विकास, रोजगारी प्रवर्धन र सुशासनको प्रत्याभूति गर्दै दीर्घकालीन समृद्धि हासिल गर्ने विश्वास गरिएको छ। बैठकमा पूर्व मुख्यमन्त्री तथा नेपाली कंग्रेसका संसदीय दलका नेता डिल्लीबहादुर चौधरी, पूर्व मुख्यमन्त्री तथा नेकपा माओवादी केन्द्र संसदीय दलका नेता जोखबहादुर महरा, एमालेका प्रमुख सचेतक तुलसी प्रसाद चौधरी, नागरिक उन्मुक्ति पार्टीका संसदीय दलका नेता धर्मबहादुर चौधरी लगायतका वक्ताहरूले सम्बोधन गर्नुभएको थियो। बैठकमा प्रदेश सरकारका मन्त्री, प्रदेशसभा सदस्य, निजी क्षेत्रका प्रमुख तथा प्रतिनिधि, सामाजिक संघ संस्थाका प्रमुख लगायत प्रदेश विकास परिषदका विज्ञ सदस्यहरूको सहभागिता रहेको थियो।
लुम्बिनी प्रदेशका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री सीता शर्मा चौधरीले विद्यालय शिक्षा आर्जन गर्ने मन्दिर भएको बताउनु भएको छ। शिक्षाको गुणस्तर कस्तो बनाउने भन्ने दायित्व अभिभावकको पनि भएकाले त्यसतर्फ ध्यान दिन सुझाव दिनुभयो। शुक्रबार सर्वोदय माध्यमिक विद्यालय सिसहनियाको 65औं वार्षिक उत्सवका क्रममा बोल्दै मन्त्री चौधरीले विद्यालयको शैक्षिक सुधारका लागि प्रदेश सरकारले सहयोग गर्ने समेत प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा विद्यालयको प्रगति विवरण विद्यालयका प्रधानाध्यापक विनोद कुमार गुप्ताले प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूले शिक्षाको गुणस्तर सुधार गर्न सबै जिम्मेवार हुनुपर्ने बताएका छन्। कार्यक्रममा मेधावी छात्रा छात्र, विद्यालय तथा कक्षा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थी, गरिब विपन्न तथा जेहेन्दार छात्र छात्राहरूलाई पुरस्कार तथा छात्रवृत्ति समेत वितरण गरिएको थियो। कार्यक्रमको सञ्चालन शिक्षक रामकृष्ण पौडेलले गर्नुभएको थियो। नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्माले सोचको विकास भए मात्र सोचे जस्तो विकास गर्न सकिने बताउनु भएको छ। दाङ देउखुरीको सिसहनिया उद्योग वाणिज्य संघको शनिबार सिसहनियामा भएको 10औं वार्षिक साधारण सभा तथा चौथो अधिवेशनको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राप्ती गाउँपालिका राजधानीको पालिका भएकाले दुई उद्योग वाणिज्य संघ एक भए मात्र विकास हुन सक्ने बताउनुभयो।
किन पैरवी हुँदैन? यहीँका मान्छेको यहीँको किन पैरवी? पैरवी हुन्छ हुन्छ हुन्छ। न फुकुवा छ, न ब्याङ्कमा राखेर कारोबार गर्ने व्यवस्था छ, न गाह्रो पर्यो, लामो बिमारी भयो बाहिर उपचार गर्न जानु पर्यो, 10 लाख रुपियाँ निकाल्न जग्गै बेच्नु पर्यो, जग्गा बेच्ने वातावरण छैन। यी सबै कुराहरू सहज गरिदिनु पर्यो है सरकार भन्ने खालको नेतृत्व चाहियो। र अहिले पनि यहाँहरूले चाहनुभयो भने दुईवटा उद्योग वाणिज्य सुरज सर हुनुहुन्छ, दुईवटा उद्योग वाणिज्य सङ्घले चाह्यो भने नेपाल उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेशलाई खाँचो ठान्नुभयो अथवा केन्द्रीय सदस्यहरूलाई खाँचो ठान्नुभयो, यहाँका राजनीतिक विज्ञहरूलाई राखेर सबैलाई राखेर निजी क्षेत्रमा राजनीतिक प्रवेश नगराउनु होला। विचार एउटा होला, सबैको विचार हुन्छ, तर राजनीतिभन्दा भिन्न गएर।
संघका अध्यक्ष पूर्णबहादुर बुढाथोकीको अध्यक्षता एवं नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण प्रसाद शर्माको प्रमुख आतिथ्यतामा भएको सभामा वार्षिक प्रगति विवरण सचिव मदन पोखरेल र आर्थिक प्रतिवेदन कोषाध्यक्ष भीमबहादुर चौधरीले प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन संघका सचिव मदन पोखरेलले गर्नुभएको थियो। यसैबीच शनिबार नै भएको संघको बन्द सत्रले अध्यक्ष पद बाहेक अन्य सम्पूर्ण पदमा निर्विरोध निर्वाचित भएका छन्। अध्यक्ष पदमा ईश्वरी प्रसाद अधिकारी र प्रकाश आचार्यले अडान नछोडेपछि अध्यक्ष पदका लागि निर्वाचन हुन लागेको छ। सर्वोदय माध्यमिक विद्यालयका प्रधानाध्यापक विनोद कुमार गुप्ताको संयोजकत्वमा 3 सदस्यीय निर्वाचन समिति गठन गरिएको छ। सदस्यमा शान्तराज भण्डारी र भरत प्रसाद पाण्डे रहनु भएको छ। संघको अन्य पदमा भने सहजीकरण समितिले निर्विरोध निर्वाचित भएको घोषणा गरेको छ। जसअनुसार वरिष्ठ उपाध्यक्षमा मदन पोखरेल, उद्योग उपाध्यक्षमा भागवत गेमाली, वाणिज्य उपाध्यक्षमा भीमबहादुर चौधरी, महासचिवमा प्रशान्त बस्वेल, सचिवमा रामलाल पाण्डे, कोषाध्यक्षमा गिरबहादुर गेमाली र सहकोषाध्यक्षमा सनीप गेमाली निर्विरोध निर्वाचित हुनुभएको छ। अध्यक्ष पदका लागि हुने निर्वाचनका लागि निर्वाचन समितिले आइतबार बैठक बसी निर्वाचन तालिका सार्वजनिक गर्ने बताइएको छ। रूपन्देहीको रोहिणी खोला किनारमा नेपाल आयल निगमको प्रादेशिक इन्धन डिपोको डीपीआर अन्तिम चरणमा पुगेको छ। निगमले भलवारीस्थित डिपो स्थानान्तरण र क्षमता विस्तार गर्ने योजना अनुसार रोहिणी गाउँपालिका र ओमसतिया गाउँपालिकाको सीमा क्षेत्रमा आधुनिक डिपो निर्माण गर्न लागेको हो। डिपो निर्माणका लागि तारजाली सहितको पर्खाल र जग्गा सम्याउने काम सकिएको छ। डीपीआर तयार गर्ने कार्य आगामी एक महिनाभित्र सकिने इन्जिनियर अंकित रिमालले जानकारी दिनुभयो। डिपोको लागत करिब 3 अर्ब अनुमान गरिएको छ, तर पूर्ण डीपीआर तयार भएपछि मात्र कुल लागत र डिजाइन यकिन हुनेछ। कपिलवस्तुको शिवराज नगरपालिकाका गृहिणीले टोयलेट बाथरुम क्लिनर बनाउने तालिम लिएका छन्। नगरपालिकाको वडा नम्बर 3 को आर्थिक सहयोगमा 25 जना महिलाहरूलाई तालिम प्रदान गरिएको हो। मिलिजुली महिला विकास बचत तथा ऋण सहकारी संस्थाले वडाका विभिन्न टोलका महिलाहरूलाई तालिममा सहभागी गराएको थियो। 7 दिनसम्म सिकेको सिपले भविष्यमा आय आर्जनमा टेवा पुग्नुका साथै महिलामा आर्थिक रूपमा आत्मनिर्भरताको आधार बन्न सक्ने लुम्बिनी प्रदेश सभा सदस्य अर्जुन कुमार केसीले बताउनुभयो। साना उद्योग मार्फत महिलालाई उत्पादनशील बनाउँदै सशक्तिकरण गर्ने लक्ष्य राख्दै सहकारीमूलक उद्योगको रूपमा दर्ता गरी उत्पादन गर्नुपर्ने शिवराज नगरपालिकाका नगर उपप्रमुख शिवकुमारी थारूले बताउनुभयो। तालिम सकिएपछि सहभागी महिला उत्साहित देखिएका छन्। कतिपयले आफ्नै व्यवसाय सुरु गर्ने योजना सुनाएका छन्। केहीले सहकारी मार्फत सामूहिक उत्पादन सुरु गर्ने सोच बनाएका छन्। महिलाको उत्पादनलाई बजारीकरण गर्दै उद्यमशीलताको ढोका खोल्न वडा कार्यालयले सिपमूलक तालिम सञ्चालन गरेको शिवराज नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष टेकलाल सापकोटाले बताउनुभयो। प्यालेस्टिनी लडाकु समूह हमासले थप 3 जना इजरायली बन्धकलाई रिहा गरेको छ। एक हप्ताको अन्यलपछि हमासले थप 3 जना इजरायली बन्धकलाई रिहा गरेको बीबीसीले जनाएको छ। यसको बदलामा इजरायलको विभिन्न जेलमा रहेका 360 जना भन्दा धेरै प्यालेस्टिनी बन्दी छुट्दैछन्। रिहा भएका बन्धकहरूमा अलेक्जेन्डर टुमनोभ, यायर होर्न र सागी रहेका छन्। उनीहरू सबै इजरायली नागरिक हुन्। रेड क्रसका कर्मचारीहरूले हमासका सदस्यहरूसँग बन्धकको रिहाईसँग सम्बन्धित कागजातहरूमा हस्ताक्षर गरेपछि बन्धकहरूलाई कारमा राखेर रिहाई बिन्दुमा ल्याइएको थियो। रिहाई अघि तीनै जनालाई हमासले खान युनिसको मञ्चमा खडा गराएको थियो। त्यसपछि बन्धकहरूलाई त्यहाँ उपस्थित मानिसहरूसँग कुरा गर्न माइक्रोफोन दिएको थियो। गएको जनवरी 19 मा हमास र इजरायली बीच युद्धविराम सम्झौता भएताको यो छैठौं पटकको बन्धक रिहा हो। यिनै समाचारसँगै हामी बुद्ध आवाज समाचारको अन्त्यमा छौं, तर बिदा हुनुभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। केही गर्न नसकेकाहरू नै सरकार ढल्छ भनेर झिठो प्रचार गरिरहेको मन्त्री अधिकारीको कथन। 339 गाउँ ब्लकको जग्गा धनीको प्रमाणपत्र वितरण। अर्थमन्त्री पौडेल र मेयर आचार्यको उपचार सुरु, अवस्था खतरामुक्त। भूमिहीन सुकुम्बासीलाई जग्गा सरकारले दिने कुरामा विश्वस्त रहन मन्त्री अधिकारीको आग्रह। जरा केन्द्रित अभियानको अवसरमा पार्टीले गरेका काम जनतासँग पुर्याउने। लुम्बिनी प्रदेशको दोस्रो आवधिक योजना विकास परिषदबाट पारित। लुम्बिनी प्रदेशको आर्थिक वृद्धि दर 7.16% पुर्याउने लक्ष्य। र रूपन्देहीको प्रादेशिक इन्धन डिपोको डीपीआर अन्तिम चरणमा। हवस् त अहिलेलाई बुद्ध आवाज समाचार यति नै। समाचार बिदा हुन्छ। हेर्दै गर्नुहोला सामुदायिक टेलिभिजन बुद्ध आवाज। नमस्कार।